आज म तपाईहरुलाई स्वस्थ शरीरको लागि गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। पहिलोमा चाहिँ तपाईहरुले टाडासना गर्नुहोला, यो पनि एकदमै राम्रो हुन्छ। ट्री पोजले चाहिँ हाम्रो ब्यालेन्सिङ गराउनको लागि एकदमै राम्रो काम गर्छ। ट्रायङ्गल पोजले हाम्रो थाइरोइड ग्ल्यान्ड्सको लागि, पेट घटाउनको लागि पनि एकदमै राम्रो काम गरिरहेको हुन्छ। त्यसै गरेर फेरि तपाईहरुले वारियर पोज अथवा वीरभद्र आसनले कन्फिडेन्स लेभल बढाउनको लागि राम्रो काम गर्छ। यो गणेश पोजले फेरि हाम्रो हिप ओपनिङको लागि र कन्फिडेन्स लेभल बढाउनको लागि एकदमै राम्रो काम गर्छ। र त्यसपछि उत्कटासनले हाम्रो स्ट्रेसलाई कम गर्नलाई र बलियो खुट्टा बनाउनको लागि। त्यसैगरी यो भनेको सुगर प्रेसरको लागि चाहिँ मण्डुक आसना एकदमै राम्रो आसना रहेको छ। पर्वत आसनाले पेट घटाउनको लागि, मुटु, फोक्सो, किडनीको लागि एकदमै राम्रो रोल खेलिरहेको हुन्छ। पश्चिमोत्तासन पनि सुगर प्रेसरको लागि र ब्रेनको लागि चाहिँ एकदमै राम्रो उत्कृष्ट योगासन रहेको छ। यो कोब्रा पोज पनि हाम्रो पेट घटाउनको लागि र कन्फिडेन्स लेभलको लागि राम्रो हुन्छ। धनुर्वक्र आसना पेट घटाउनको लागि र कन्फिडेन्स लेभल बढाउनको लागि एकदमै राम्रो योगासना रहेको छ। यो ब्रिज पोज पनि हाम्रो ब्रेनको लागि एकदमै राम्रो योगासना रहेको छ। यो चाहिँ सर्वाङ्ग आसना चाहिँ महिलाहरूको लागि उत्कृष्ट योगासनामा पर्दछ। हलासना फेरि हाम्रो ब्रेनको लागि चाहिँ एकदमै राम्रो योगासनामा रहेको छ। पवनमुक्त आसना चाहिँ हाम्रो शरीरबाट विकारका चिज निष्कासन गर्नको लागि एकदमै राम्रो आसना रहेको छ। त्यसपछि तपाईँले शव आसना रिल्याक्सेसनको लागि एकदम उत्कृष्ट योगासना हो। त्यसै गरेर फेरि अनुलोम विलोम पनि तपाईँले गर्न सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईँकै प्रमाणित योग शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईँलाई स्वस्थ शरीरको लागि गरिने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेलको आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसैको आधारले तपाईँले सबभन्दा पहिला मेरो भिडियोलाई हेर्न सक्नुहुनेछ। र अब म तपाईँलाई सबैभन्दा सुरुमा के ख्याल गर्नुहोला भन्दा योगले चाहिँ हाम्रो शरीरको शारीरिक, मानसिक, भौतिक र आध्यात्मिक चिन्तनलाई बढाउने काम गर्छ। स्पेसली हाम्रो धर्मभाव, ज्ञानभाव, वैराग्य भाव र ऐश्वर्य भाव इम्प्रुभमेन्ट गर्ने भएको कारणले गर्दा चाहिँ हाम्रो शरीरमा पोजिटिभ हर्मोनहरू बढाउने, मेलाटोनिनहरू बढाउने र हाम्रो शरीरमा रहेका विभिन्न केमिकलहरूलाई ब्यालेन्स गर्नको लागि, वातपित्त कफलाई पनि ब्यालेन्स गर्नको लागि राम्रो काम गर्छ। एक फिट डिस्टेन्स राखिदिनुहोस्। तालासना, टाडासना, पाम ट्री पोजको लागि सास लिँदै 1 2 3 होल्ड 2 3 4 5 6 गर्दै बिस्तारै अलि लामो समयसम्म पनि सास फाल्दै जानुहोस्। 1 2 3। अब बिस्तारै तपाईँहरूले यही आसनलाई रिपिटेसन गर्न सक्नुहुन्छ। यो पेट घटाउनको लागि, कन्फिडेन्स लेभलको लागि, चेस्ट र मुटुको लागि र सायटिका पेनको लागि पनि उत्कृष्ट योगासना रहेको छ। स्पेसली यो आसना चाहिँ महिलाहरूको लागि चाहिँ एकदमै राम्रो हुने गर्छ, न्युरोमस्कुलर कोअर्डिनेसनको लागि पनि। म अब तपाईँलाई बिस्तारै अर्को योगासनातर्फ लैजाँदैछु। त्यो भनेको वृक्ष आसना अथवा ट्री पोज भनिन्छ। समस्थिति आसनामा आउनुहोस्, ढाड सिधा गराउनुहोस्, चिलपालत गराउनु, नाभल टकिन, टेलबोन टकिन गर्नुहोस्। बिस्तारै सास फाल्दै चाहिँ दाहिने खुट्टालाई लिएर देब्रे खुट्टाको इनर थाइमा लिएर राख्नुहोस्। पहिला ब्यालेन्समा राख्नुहोस् र बिस्तारै कुनै एउटा पोइन्टमा हेरिदिनुहोस् र बिस्तारै यो एक पादासना तनक्क माथि ल्याउनुहोस्। यसलाई भनिन्छ ट्री पोज भनेर भनिन्छ। यो वृक्ष आसना पनि हाम्रो शरीरको लागि चाहिँ एकदमै राम्रो आसना, स्पेसली ब्यालेन्सिङको लागि, हाइट बढाउनको लागि, कन्फिडेन्स लेभल बढाउनको लागि, फोकसको लागि र ब्रेनको लागि पनि एकदमै राम्रो योगासनामा पर्दछ। त्यसै गरेर अब म बिस्तारै अर्को योगासनातर्फ केन्द्रित गर्दैछु। त्यो योगासना भनेको के हो भन्दा यसैको चाहिँ देब्रे साइडतिर गरिदिनु होला एक पादासना, त्यसपछि फेरि बिस्तारै वृक्ष आसना। यसलाई पनि तपाईँहरूले आफ्नो समय अनुकूल चाहिँ बिहानको टाइममा गर्न सक्नुहुनेछ। स्पेसली टिनेजरको लागि पनि यो योगासना एकदमै राम्रो योगासनामा पर्ने गर्दछ र तपाईँहरूले गर्नुहोला र बिस्तारै रिलिज गरिदिनुहोस्। अब मैले बिस्तारै तपाईँहरूलाई तेस्रो योगासनातर्फ केन्द्रित गर्दैछु। अब तेस्रो योगासनाको लागि चाहिँ बिस्तारै पहिला समस्थिति आसनामा जानुहोस्। र चाहिँ मैले त्रिकोण आसना, मैले योभन्दा पहिला पनि अष्टाङ्ग योग अन्तर्गतको त्रिकोण आसना अथवा त्रिभुज आसना भनेर भनिन्छ। 3 3.5 फिट जति डिस्टेन्स राखिदिनुहोस्, हात अगाडि फर्काएर सिधा गराइदिनुहोस्, सास लिँदै दाहिनेतिर फर्काइदिनुहोस्, सास फालिदिनुहोस्, 1 2 3 होल्ड गर्नुहोस्, 2 3 4 5 6, फेरि इनहेलिङ 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, फेरि सास फाल्दै 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 1 2 3 4 5 6, inhaling 1 2 3, exhaling 1 2 3। यो पनि उत्कृष्ट योगासनामा पर्दछ। अब बिस्तारै फेरि तपाईँहरूले अर्को योगासनालाई गर्न सक्नुहुन्छ। यसले चाहिँ हाम्रो पेट घटाउनको लागि, मानसिक हेल्थको लागि चाहिँ एकदमै राम्रो योगासनामा पर्दछ। र अब मैले बिस्तारै तपाईँलाई फेरि अगाडिको योगासनामा चाहिँ लैजाँदैछु, जुन योगासना भनेको चाहिँ वारियर पोज हो अथवा वीरभद्र आसना हो। वीरभद्र आसना पनि एकदमै राम्रो योगासनामा हो। पहिला एउटा कोणले खुट्टाले 45 डिग्री, अर्को खुट्टाले 90 डिग्री ट्याक्क गराइदिनुहोस् र हातलाई तनक्क तन्काइदिनुहोस्। यो वारियर पोज पनि एकदमै राम्रो योगासनामा पर्दछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस् र बिस्तारै फेरि पहिलाको अवस्थामा आउनुहोस् र फेरि अर्को साइडतिर जानुहोस्। सास लिँदै जानुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 गर्दै बिस्तारै फेरि पहिलाको अवस्थामा आउनुहोला। अब मैले तपाईँलाई बिस्तारै अर्को योगासनामा केन्द्रित गराउँदैछु। यो योगासनाले चाहिँ कन्फिडेन्स लेभल चाहिँ एकदमै बढाउँछ है त, बलियो गराउँछ काँधहरू आदि मुटुहरू। र वारियर भनेको चाहिँ जस्तो लडाकु जस्तै हामी कन्फिडेन्स लेभल बढ्छ। अब मैले बिस्तारै तपाईँलाई अर्को योगासनतर्फ केन्द्रित गर्दैछु। र तपाईँले पहिला चाहिँ यो गर्दा चाहिँ तपाईँलाई बिस्तारै ढाड सिधा गराइदिनुहोस्। र अब मैले तपाईँलाई गणेश पोज है, ठ्याक्क बिचमा है, गणेश पोज, दिव्य आसना पनि भनेर भनिन्छ, देवी गुड गणेश पोज भनेर भनिन्छ। बिस्तारै तपाईँले यसमा ब्यालेन्स ल्याउनुहोस्। पहिला यसमा चाहिँ ब्यालेन्स ल्याउनु भयो भने बिस्तारै तनक्क तन्काएर राखिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 गर्दै बिस्तारै रिलिज गरिदिनुहोस्। र अब मैले बिस्तारै तपाईँहरूलाई उत्कट आसना अथवा चेयर पोजतर्फ केन्द्रित गर्दैछु। यसलाई चाहिँ रिलिज गरिदिनुहोस्। यो हिप ओपनिङको लागि र कन्फिडेन्स लेभलको लागि राम्रो हुन्छ। र उत्कट आसना फेरि हाई ब्लड प्रेसर र घुँडाको बिमारीले नगरिदिनु होला। सास लिँदै जानुहोस्, सास फाल्दै 1 2 3 होल्ड गरेर राखिदिनुहोस्। 2 3 4 5 6 inhaling 1 2 3 hold 2 3 4 5 6 inhaling 1 2 3। यो पनि हाम्रो बलियो घुँडा बनाउनको लागि र खुट्टा बलियोको लागि चाहिँ राम्रो योगासनामा पर्दछ। अब बिस्तारै तपाईँले नटपराथाना आसनमा बस्नुहोस्। वज्रासना पनि हाम्रो खाना पचाउनको लागि एकदमै यो राम्रो योगासना पर्दछ। र यो आसनामा तपाईँले प्राणायामहरू पनि गर्न सक्नुहुन्छ। र स्पेसल तपाईँले मण्डुक आसना सुगर प्रेसरको लागि चाहिँ पहिला दाहिने हात र देब्रे हात राखिदिनुहोस् नाइटो एरियामा र सास लिनुहोस् र सास फाल्दै बिस्तारै अगाडि झुक्ने होला र 6 सेकेन्डसम्म रहेर फेरि पहिलाको अवस्थामा ब्याक आउनुहोला। एकदम राम्रो हुन्छ यो प्यान्क्रियाटिक ग्ल्यान्ड्सको लागि। र यसमा चाहिँ तपाईँले यदि हाई ब्लड प्रेसर सुगर छ भने चाहिँ अलि लामो समयसम्म गएर बस्न पनि सक्नुहुनेछ। यसमा चाहिँ तपाईँको क्षमता अनुसार चाहिँ भर पर्ने गर्दछ। र बिस्तारै अब मैले तपाईँलाई पर्वतासनाको लागि पहिला यो पद्मासनामा जानुहोस्। पद्मासनामा गइसकेपछि सास लिँदै 1 2 3 गरेर होल्ड गर्नुहोस्। 2 3 4 5 6 फेरि एक्सहेलिङ 1 2 3 गर्दै फेरि रिलिज गरिदिनु होला। र अब बिस्तारै फेरि तपाईँले अर्को योगासनातर्फ, यो पनि हाई ब्लड प्रेसर, सुगर र ब्रेनको लागि राम्रो हुन्छ। पश्चिमोत्तासन अथवा सिटेड फरवर्ड फोल्ड भनेर भनिन्छ। सास फाल्दै जानुहोस् र यो आसनमा गएर केही बेर रोकिनुहोस्। तपाईँ फास्टमा पनि गर्न सक्नुहुन्छ। स्ट्याटिक भेरिएसन, डाइनामिक भेरिएसन र रेसियो तिनवटा तरिकाले गर्न मिल्छ। तपाईँले जुन सजिलो लाग्छ त्यहीमा गरिदिनु होला। स्पेसल्ली यसको चाहिँ काउन्टर पोजको लागि चाहिँ उष्ट्रासन अथवा क्यामल पोज पनि गर्न सक्नुहुनेछ। सास लिँदै 1 2 3 होल्ड 2 3 4 5 6 फेरि बिस्तारै एक्सहेलिङ 1 2 3 गर्दै आउनु होला। र बिस्तारै फेरि अब मैले तपाईँलाई स्फिङ्स पोज, बेबी कोब्रा भनेर भनिन्छ, यो ढाडको लागि, कम्मरको लागि एकदम राम्रो हुन्छ। र अब भुजङ्गासना गर्नुहोला। भुजङ्गासना पनि हाम्रो कन्फिडेन्स लेभल बढाउनको लागि, पेट घटाउनको लागि, पाचन प्रक्रिया राम्रो गर्नको लागि एकदमै राम्रो हुन्छ। धनुर्वक्र आसना पेट घटाउनको लागि, कन्फिडेन्स लेभल बढाउनको लागि र specially back bending yoga posture, back bending इम्प्रुभमेन्टको लागि पनि यो योगासना एकदमै राम्रो योगासनामा पर्दछ। त्यसपछि तपाईँले बिस्तारै लाई डाउन अन ब्याक अथवा सुपाइन पोजिसनमा जानुहोस् र ब्रिज आसना अथवा सेतुबन्ध आसना, कन्दर आसना भनिन्छ। यो पनि हाम्रो ब्रेनको लागि एकदमै सेतुबन्ध सर्वअङ्ग आसना पनि भनेर भनिन्छ। यो पनि हाम्रो ब्रेनको लागि चाहिँ एकदम राम्रो योगासना हो। बिस्तारै फेरि चक्रासनमा जानुहोस्, व्हील पोज पनि एकदमै राम्रो योगासनामा पर्दछ। बिस्तारै सास लिनुहोस्, सास फालिदिनुहोस्। अब बिस्तारै अब अर्कोमा चाहिँ तपाईँहरू सर्वाङ्ग आसना गर्न सक्नुहुन्छ अथवा सोल्डर स्ट्यान्डिङ पोज गरेर गर्न सक्नुहुन्छ। यसलाई चाहिँ छोपेर पनि गर्न सक्नुहुन्छ, विदाउट सपोर्टेड पनि गर्न सक्नुहुन्छ। शरीर चाहिँ तनक्क तन्काइदिनु होला। यो एकदमै राम्रो मेरो चाहिँ फेभरेट पनि योगासना रहेको छ। यो महिलाहरूको लागि क्विङ योगासना पनि भनेर भनिन्छ। बिस्तारै हलासनामा जानुहोस्। हलासना फेरि ब्रेनको लागि, ब्रेन डिटोक्सको लागि राम्रो योगासना पर्छ। यो थाइरोइडको लागि पनि एकदम राम्रो हुन्छ। यो स्पेसल्ली टाउको एरियामा चाहिँ ब्लड सर्कुलेसन एकदम राम्रोसँग जाने भएको कारणले गर्दा अझ स्पेसल्ली सक्नुहुन्छ भने बिस्तारै सजिलो हुन्छ, विपरीत कराउने पनि गर्नुहोस्। यो महिलाहरूको लागि उत्कृष्ट योगासनामा पर्दछ, ब्लड सर्कुलेसनको लागि पनि राम्रो हुने गर्छ। त्यस्तै गरेर फेरि तपाईँले अब बद्धकोण आसना, सुतेर गर्ने बद्धकोण आसना पनि गर्न सक्नुहुन्छ। यो महिलाहरूको लागि पिसिओडी, पिसिओएस, वेट डिस्कारेज, त्यस्तै गरेर फेरि पिरियड क्राम्प भएको स्थितिमा पनि एकदमै राम्रो योगासनामा पर्दछ। र बिस्तारै तपाईँहरूले पवनमुक्त आसना सास फाल्दै जानुहोस् र केही क्षणबाट रोकिनु होला। यसले चाहिँ शरीरबाट ग्यास्ट्रिक निष्कासित गर्नको लागि, ढाडको लागि, कम्मरको लागि एकदमै राम्रो योगासनामा पर्दछ। यति गरिसकेपछि तपाईँले बिस्तारै शरीरलाई केही क्षणसम्मको लागि रिल्याक्स गरिदिनुहोस्। एटलिस्ट 10 मिनट जति गरिदिनु होला दिनमा शवासनामा। खुट्टालाई फट्टाइदिनुहोस् र दाहिने खुट्टा दाहिनेतिर, देब्रे खुट्टा देब्रेतिर ढडाइदिनुहोस् र हातलाई पनि थोरै फट्टाएर राखिदिनुहोस् र हात चाहिँ माथितिर फर्काइदिएर राखिदिनुहोस्। यसलाई हामीले लास आसना अथवा शवासना भनेर भनिन्छ। बिस्तारै शरीरलाई तनक्क तन्काइदिनुहोस् र बिस्तारै दाहिने साइडबाट करवट हुँदै चाहिँ बिस्तारै उठ्नुहोला। र त्यसपछि चाहिँ दुईवटा प्राणायाम, धेरै नगरे पनि तपाईँले कपालभाती प्राणायाम फोर्सफुल्ली इनहेल एक्सहेल गर्ने, तर सास फाल्दा चाहिँ एक्सहेल गर्दा चाहिँ फोर्सफुल्ली गर्ने, इनहेल गर्दा नर्मली गर्ने प्राणायाम गर्न सक्नुहुनेछ। यसले चाहिँ हाम्रो पेट घटाउनको लागि धेरै चिजको लागि चाहिँ राम्रो हुन्छ। यो आसना पनि गर्नुहोला। त्यसै गरेर अनुलोम विलोम विष्णु मुद्रा बनाइदिनुहोस् र चिन मुद्रा बनाइदिनुहोस् र देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट सास। यसले चाहिँ हाम्रो लेफ्ट हेमिस्फियर राइट हेमिस्फियर दुवैलाई ब्यालेन्स गर्नको लागि उत्कृष्ट योगासन रहेको छ। यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरू पनि यस्ता भिडियोहरू म लिएर आउनेछु। हेर्दै गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर गर्न पनि नभुल्ला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ।